र अर्को मुख्य कुरा लेखनको भाषा है। यो हामी लेखन गर्दाखेरि चाहिँ कर्ता, कर्म र क्रियाका वाक्यका अङ्गहरू पुरा भएको हैन। जब हामी लेखनका लागि चाहिँ यो वाक्य लेख्छौँ, लेख्दाखेरि कर्ता कर्म वाक्य, हामी कर्ता कर्म क्रिया तिनवटा त आवश्यकै पर्छन्। अब अकर्मको चाहिँ कर्म नचाहिए होला, नत्र जस अरूमा चाहिँ कर्ता कर्म क्रिया जहाँ चाहिन्छ हामी त्यसलाई चाहिँ पुरा हुनु पर्यो। कर्ता पनि आउनु पर्यो, कर्ता आउने ठाउँ कर्ता आउनु पर्यो, कर्म आउने ठाउँ कर्म आउनु पर्यो, क्रिया आउने ठाउँ क्रिया आउनु पर्यो। जब यी तिनवटा कुरा वाक्यमा आउँदैनन् त्यो वाक्य अपुरा हुन्छ। अपुरा वाक्यलाई हामीले पुरा कुरा बुझाउन सक्दैनौँ। हामी सबै बोलीचालीको उसमा बुँदा टिपोटमा चाहिँ हामी अपुरा वाक्यमा जान सक्छौँ, नत्र अरू ठाउँमा चाहिँ हामी अपुरा वाक्यलाई राख्न हुँदैन। त्यसले गर्दा हामीले लेखेका कुरा चाहिँ बुझ्न सकिँदैन। त्यस कारण चाहिँ कर्ता, कर्म र क्रिया चाहिँ मिलाएर वाक्य लेख्नु पर्यो। र अर्को भनेको छोटा वाक्य, जति सक्दो हामी छोटा छोटा वाक्यहरू पनि प्रयोग गर्न सक्नुपर्छ। यदि छोटा वाक्य प्रयोग गर्न सकिएन भने त्यो लेखन चाहिँ बुझ्ने एकदम लामो लेन एक पेजको छ, पुरै एउटै वाक्य छ भने अब त्यो कुन कर्ता हो, कुन कर्म हो, कुन क्रिया हो, के भन्न खोजिया हो, मुख्य कुरा कहाँ छ, त्यो हामी पत्ता लगाउनै सक्दैनौँ। त्यो भएर लामो वाक्य नप्रयोग नगरिकन एकदम छोटा छोटा वाक्यहरू प्रयोग गर्नुपर्छ, जसले गर्दा पढ्ने व्यक्तिलाई सहज हुन्छ हैन। छोटो छोटो बुझ्न सजिलो पऱ्यो नि त। लामो वाक्य त माथि तलसँग लिङ्क गर्नु पऱ्यो उसलाई बुझ्नलाई, त्यो लिङ्क गर्नै सक्दैन। त्यस कारण चाहिँ हामी छोटा वाक्य चाहिँ प्रयोग गर्नुपर्छ। र अघिल्लो वाक्य र पछिल्लो वाक्यको अन्विति हैन, अघिल्लो वाक्य के लेख्यौँ र अघिल्लो वाक्यसँग पछिल्लो वाक्य चाहिँ जोडिँदै जोडिँदै क्रमशः त्यो सन्दर्भ मिल्दै जानुपर्छ। यदि त अन्विति मिलेको छैन, एउटा एउटा सन्दर्भ लेखाएको छ, अर्को वाक्य अर्को सन्दर्भ लेखाएको छ भने त्यो पनि हुँदैन। त्यही भएर हाम्रो लेखनको भाषामा चाहिँ वाक्यहरूको अन्विति मिल्नुपर्छ। र अर्को छ क्रमबद्ध लेखन, क्रमैसँग मिलेको हुनुपर्छ। जस्तै कि हामी कुनै कुराको चाहिँ प्रक्रिया लेख्दैछौँ, लास्टको प्रक्रिया लेखेर अनि फेरि अगाडिको प्रक्रिया लेख्न थाल्यो भने त्यो चाहिँ मिल्दैन, क्रम अनुसार मिलाएर लेख्नुपर्छ। र अर्को छ मिश्र वाक्यभन्दा सरल वाक्यको प्रयोग गर्ने। यो हामी के अरे जो, जस, जे, जब, तब यस्ता चाहिँ हामी संयोजक गरेर हामी वाक्य मिश्र वाक्यहरू प्रयोग गर्छौँ। यस्ता वाक्यहरू सकभर यस्तो लेखनमा हामी जुन प्रशासनिक हामी लेखन गर्छौँ त्यसमा चाहिँ ती शब्दहरू भएका वाक्यहरू प्रयोग नगर्दै ठिक हुन्छ। अब फेरि ती किन वाक्य त्यस्तो बनाएको त भन्ने कुरा आउँछ त, ती वाक्य प्रयोग गर्ने हामी बौद्धिक लेखनमा अरू ठाउँमा हामी छँदैछ होइन, त्यहाँ कतिपय ठाउँमा आउँछन्, अब यो कानुनी भाषामा पनि त्यो कुरा आउँछ। तर हामी प्रशासनिक सामान्य कुरामा चाहिँ यी मिश्र वाक्यहरू प्रयोग गर्दाखेरि त्यसको अभिप्राय नै बुझ्ने मान्छेले फरक बुझ्न सक्छ, गलत बुझ्न सक्छ। त्यही भएर त्यो मिश्र वाक्यहरूभन्दा सरल वाक्यको प्रयोग गर्ने, छोटो वाक्य नै प्रयोग गर्ने, छोटो छोटो वाक्य लेख्ने त्यो भनिहाल्यो, एकदम जति सक्यो छोटो वाक्य लेख्ने। र अर्को कोष्ठकको प्रयोग गर्ने होइन, अघि कोष्ठकको प्रयोग गर्ने अघि नै मैले यो कुरा भनिसकेँ।